दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी आयोगमा दर्ता भएको हो। आयोगले आज विप्लवलाई पार्टी दर्ता प्रमाणपत्र समेत उपलब्ध गराएको छ। विप्लव नेतृत्वको पार्टीले फागुन 21 को प्रतिनिधि सभा चुनावमा भाग लिन पार्टी दर्ता गरेको हो। यो पार्टीको चुनाव चिन्ह गुलाबको फूल रहेको छ। दल दर्ता प्रमाणपत्र लिन विप्लव लगायत नेताहरू बाजासहित आज निर्वाचन आयोगमा पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिएको बारे आपत्ति जनाएको छ। प्रहरीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईलाई मध्यराती उनको घरबाटै पक्राउ गरिएको थियो। त्यसबारे आपत्ति जनाउँदै राप्रपाले सरकारले अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति प्रदर्शन गरेको जनाएको छ। प्रसाई पक्राउ प्रकरणले सरकारले फरक विचारलाई दबाउने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति प्रदर्शन गरेको टिप्पणी गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले यसपटक पार्टीले सही निर्णय गरेर अघि बढ्ने दावी गरेका छन्। मंगलबार एक भिडियो सन्देश जारी गर्दै पूर्व मन्त्री समेत रहेका थापाले पार्टीको केन्द्रीय समिति बैठक ढिलाइ भइरहेको गुनासो आइरहेका बेला सो कुरा बताएका हुन्। उनले लामो समयदेखि पार्टी बैठक बसिरहे पनि निर्णय आउन नसकेको कुरा थुप्रै प्रश्नहरू जन्मेको र आफूहरू त्यसका लागि छलफल र तयारी गरिरहेको बताएका छन्। महामन्त्री थापाले नेपाली कांग्रेस पार्टी आगामी निर्वाचनभन्दा बाहिरको कुरामा विश्वास नगर्ने र नलाग्ने बताएका छन्। साथै पार्टीभित्र संवाद नभइरहेको भन्दै विभिन्न कमिटीमा बसेर काम गर्ने नेता कार्यकर्ताहरूलाई पार्टीभित्र र अन्य दलमा समेत संवाद गर्न आग्रह गरेका छन्। त्यति मात्र होइन, यसपटक नेतृत्व फेरेर मात्रै आफूहरू निर्वाचनमा जाने, कसैले आफूहरूलाई झुक्क्याउन नसक्ने र आफूहरू नझुकिने समेत बताएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइटमा प्राविधिक समस्या देखा परेको छ। विभागका अनुसार वेबसाइटमा केही त्रुटि आएको र त्यसको समाधानका लागि प्राविधिक टोली सक्रिय रूपमा काम गरिरहेको छ। हाल वेबसाइटमा पहुँच गर्दा विभिन्न इरर कोड देखिएको र सामान्य प्रयोगकर्ताले सेवा लिन असमर्थ रहेको छ। विभागले आवश्यक परेमा सेवामा बाधा आउन सक्ने भएकाले प्रयोगकर्तालाई केही समय पर्खन आग्रह गरेको छ। सरकारले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घाइतेलाई थप जनही 15,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। घाइतेहरू फलोअपका क्रममा आउन आर्थिक समस्या परेको गुनासो आएसँगै सरकारले थप आर्थिक सहुलियत गरेको हो। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका घाइतेहरूको उपचारार्थ थप तत्काल जनही 15,000 उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका 2429 जनालाई जनही 15,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय भएको उनले बताएका छन्। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भदौ 23 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपा एमालेको विघटित प्रतिनिधि सभाका सांसदहरूले भेलाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट लिएर जाने निर्णय गरेको साथै भेलाले नेकपा एमालेको तर्फबाट विघटित प्रतिनिधि सभाका दल प्रमुख सचेतक रहेका महेश बर्तौला र सचेतक सुनिता बराललाई रिट लैजान अख्तियारी दिएको छ। पछिल्ला 35 महिनामा मासिक रूपमा नेपाल भित्रिने रेमिट्यान्स रकम 1 खर्ब रुपैयाँभन्दा माथि रहँदै आएको छ। यो असोजमा भने नयाँ रेकर्ड थपियो। असोजमा इतिहासमै पहिलो पटक मासिक रूपमा भित्रिएको रेमिट्यान्स रकम 2 खर्ब रुपैयाँ नाग्यो। असोजमा 2 खर्ब 1 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको। लामो बिदा हुने र दशैं तिहार जस्ता चाडबाड असोज र कार्तिकमा पर्ने भएकाले पनि वर्षका अन्य महिनाको तुलनामा यी महिनामा रेमिट्यान्स भित्रिने दर उल्लेख्य छ। मध्य प्रदेशका मुख्यमन्त्री कार्यालय तोडफोडमा संलग्न एकजना पूर्व सांसदसहित लोसपाका दुईजना नेता पक्राउ परेका छन्। अनुसन्धानका लागि पक्राउ परेका पूर्व प्रदेश सभा सदस्य परमेश्वर शाह सुडी लोसपा र धनुषा जिल्ला अध्यक्ष दिपेन्द्र झा मंगलबारै धरोटीमा रिहा भएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रुगम कुँवरले बताएका हुन्।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटना डिप स्टेटको योजनाबद्ध हमला भन्दै अहिलेको सरकार त्यही षड्यन्त्रबाट आएको आरोप लगाएका छन्। ओलीले अन्तरिम सरकार जनक्रान्तिबाट नभई आगजनी, तोडफोड र लुटपाटबाट भएको दावी समेत गरेका छन्। विघटित प्रतिनिधि सभाका एमाले सांसदहरूको बैठकलाई सम्बोधन गर्दै ओलीले रियल जेन्जीहरू त्यस दिन माइतीघरदेखि एभरेस्ट होटलसम्म आएर फर्किएको बताएका छन्। उनले फेक जेन्जीहरूले भदौ 24 को विध्वंसको योजना बमोजिम संसद भवनमा आगो लगाउन खोज्दा प्रहरीले बाध्यात्मक अवस्थामा गोली चलाएको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की जेन्जी आन्दोलनमा दुवै आँखा गुमाएका घाइते सन्तोष बोहरालाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर उनले घाइते बोहराको उपचारको अवस्थाबारे जानकारी लिँदै परिवारसँग पनि भलाकुसारी गरेकी छन्। वीरेन्द्रनगर नगरपालिका 2 भुरेली सुर्खेतका बोहरा भदौ 24 गते सुर्खेतमै गोली लागेको थियो। गोली लागेपछि उनले दुवै आँखा गुमाएका थिए। उनका बुबा चन्द्रबहादुर बोहराले छोरा सन्तोषलाई यो अवस्थामा पुर्याउनेमाथि कारबाही हुनुपर्ने माग गरेका छन्।